नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु, चालक मनिष रत्न शाक्य घाइते। मृत्यु हुनेहरूको शव त्रिवी शिक्षण अस्पतालमा, आवश्यक परीक्षणपछि आफन्तलाई बुझाउने तयारी। विमानमा चालक दलका सदस्य सहित सबै सौर्य एयरलाइन्सका कर्मचारी रहेको जानकारी। विमान इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलासा। प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले विमान दुर्घटनाबारे विमानस्थल पुगेर लिए जानकारी, आवश्यक छानबिन गर्ने प्रतिबद्धता।
अहिले उद्धार गर्ने काम भइरहेको छ।
र विमान दुर्घटनापछि बन्द गरिएको त्रिभुवन विमानस्थल सुचारू, उद्धार कार्य सकिएपछि खुलाइएको विमानस्थल कार्यालयको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं विमान दुर्घटना सम्बन्धी प्रसंगबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। आज बिहान करिब 11:11 जाँदा इन्जिन परीक्षणका लागि पोखरा जान लागेको चालक दलका 2 सहित 19 जना सवार विमान रनवेबाट उड्ने बित्तिकै दुर्घटनामा परेको हो। मृत्यु हुनेमा को पाइलट यस कटुवाल, कर्मचारीहरू अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज श्रेष्ठ, आश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र विदेशी नागरिक एरिफ रेडा रहेका छन्। मृत्यु हुने सबै सौर्य एयरलाइन्सका चालक र कर्मचारीहरू रहेको जनाइएको छ। दुर्घटनामा परी विमानका क्याप्टेन मनिष रत्न शाक्य घाइते भएका छन्। उनको केएमसी मेडिकल कलेज सिनामंगलमा उपचार भइरहेको छ। मृत्यु भएकाहरूको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। अस्पतालमा आवश्यक परीक्षणपछि शव आफन्तलाई बुझाइने जनाइएको छ। यसैबीच दुर्घटनापछि प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विमानस्थल पुगेर घटनाबारे जानकारी लिएका छन्। सो क्रममा गृहमन्त्री लेखकले दुर्घटनाबारे आवश्यक छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। संसदीय समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति शोक प्रस्ताव पारित गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा यात्रुहरूको निधन भएको भन्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मृतकको परिवारप्रति समवेदना व्यक्त गरेको छ। त्यस्तै उद्धार गरिएको जहाजका पाइलट लगायतका घाइतेहरूको शीघ्र उपचार गर्न पनि ध्यानाकर्षण गराइएको छ।
बुधबारका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको जहाज दुर्घटनामा जनधनको क्षति भएकोमा समिति शोक व्यक्त गर्दछ। मृतक परिवारमा संवेदना प्रकट गर्दछ। पाइलटको उपचार छिटो होस् भनी र उहाँको सुस्वास्थ्यको कामना गर्दछ।
बैठकमा बोल्दै सांसदहरूले जहाज दुर्घटनामा जनधनको क्षति भएको भन्दै दुःख व्यक्त गरेका थिए। उद्धार र घाइतेहरूको उपचारको व्यक्त शीघ्र पनि सरकारको ध्यानाकर्षण गराएका थिए। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाले शपथ लिएका छन्। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज एक समारोहबीच नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। मुख्यमन्त्री लामाले शपथ लिएसँगै आजै 10 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्। मन्त्री परिषदमा नियुक्त मन्त्रीहरूलाई समेत मुख्यमन्त्री लामाले प्रदेश प्रमुख शर्माको समुपस्थितिमा शपथ ग्रहण गराएका हुन्। नवनियुक्त मन्त्रीहरूमा एमालेका तर्फबाट प्रकाश श्रेष्ठ कृषि तथा पशुपन्छी, किशोर सिलवाल वन तथा वातावरण, किरण थापा स्वास्थ्य, अमन मास्के भौतिक योजना तथा पूर्वाधार, सुकमाया तामाङ उद्योग वाणिज्य भूमि तथा प्रशासन, प्रेम भक्त महर्जन श्रम रोजगार तथा यातायात तथा नेपाली कंग्रेसका तर्फबाट कुन्दन राज काफ्ले, श्याम खड्का र मधु श्रेष्ठलाई बिना विभागीय मन्त्रीको जिम्मेवारी तोकिएको छ। आज विस्तारित मन्त्री परिषदमा जिम्मेवारी नतोकिएका मन्त्रालयको जिम्मेवारी नतोकिएसम्म मुख्यमन्त्री लामाले उक्त मन्त्रालय सम्हाल्ने बताइएको छ। शपथ ग्रहण समारोहमा बागमती प्रदेशका सभामुख भुवन कुमार पाठक, उपसभामुख अप्सरा चापागाई र निवर्तमान मुख्यमन्त्री शालिग्राम जम कटेल उपस्थित छन्। बागमती प्रदेश सभाको 64 जना बहुमत सदस्यहरूको समर्थनमा मुख्यमन्त्री बहादुर सिंह लामालाई मंगलबार प्रदेश प्रमुख शर्माले मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री लामा नुवाकोट निर्वाचन क्षेत्र 2-1बाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्य र एमाले कंग्रेसका 8 बिना विभागीय मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्रीको शपथसँगै नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता लीला गिरीले दल नेताबाट राजीनामा दिएका छन्। गिरीले मंगलबार नै राजीनामा दिने तयारी गरे पनि मुख्यमन्त्रीले शपथ लिएपछि घोषणा गर्ने भनी रोकिएका थिए। बुटवलस्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमित शेरचनले उनीहरूलाई शपथ गराएका हुन्। 12 मन्त्रालय रहेको लुम्बिनीमा एमाले मुख्यमन्त्री सहित 5 र कंग्रेसले 5 मन्त्रालय लिएका हुन्। तर कंग्रेसमा विवाद भएपछि अन्तिममा जन्मजय तिमल्सिनाको नाम काटिएको छ। एमालेबाट रूपन्देहीका भूमेश्वर ढकाल, गुल्मीका दिनेश पन्थी, पाल्पाका खेमसारू र दाङका सीता शर्मा मन्त्री बनेका हुन्। ढकाल र पन्थी मन्त्रीमा दोहोरिएका हुन्। पाल्पाका सारू र दाङकी शर्मा मन्त्रीमा नयाँ अनुहार हुन्। यसैगरी नेपाली कंग्रेसबाट 4 मन्त्रीले शपथ लिएका छन्। गुल्मीका धनेन्द्र कार्की, प्युठानका सरोज थापा, दाङका प्रचण्ड विक्रम न्यौपाने, बाँकेका बादशाह कुर्मे मन्त्री बनेका हुन्। थापा मात्रै यसअघि मन्त्री बनेका हुन् भने अरू सबै नयाँ हुन्। कंग्रेसले प्रमुख सचेतक रहेका तिमल सिन्हाको नाम विवाद भएपछि अन्तिममा काटिएको छ। आज बिना विभागीय रूपमा शपथ लिएका सबै मन्त्रीलाई बिहिबारसम्म मन्त्रालयको जिम्मेवारी दिने जनाइएको छ। लुम्बिनीमा एमाले कंग्रेसका 56 सांसदको हस्ताक्षरमा सोमबार एमालेका चेतनारायण आचार्य मुख्यमन्त्री बनेका थिए। प्रदेशमा लोसपा, नाउपा, जनमत, जसपा, जसपा नेपाल, राप्रपाले सरकारलाई समर्थन गर्ने मौखिक सहमति जनाए पनि अहिलेसम्म सहभागी छैनन्। उनीहरूका लागि 2 मन्त्रालय खाली राखिएको छ। 87 सदस्यीय प्रदेश सभामा अब माओवादीका 10, नेकपा एस, जनमोर्चा र स्वतन्त्रका एक एक गरी 13 सांसद मात्रै विपक्षमा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाएका छन्। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा नरबहादुर कर्माचार्यको स्मृति सभामा उनले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको दावी गरेका हुन्। अध्यक्ष दाहालले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको जिकिर गरे।
हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो।
अध्यक्ष दाहालले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताए। पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको उनको दावी छ। आफू विजयी भएर बेदाग निस्किएको भन्दै अध्यक्ष दाहालले ओम्नी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमुचिएको बताए। उनले जनताले संविधानबाट प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको औल्याए।
अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ, तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताए।
हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
उपाध्यक्ष श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहालले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वका लागि तयार रहनुपर्ने बताएका हुन्। अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष दाहालले नै गरेर अघि बढ्नु र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको जिकिर उनको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिका विषयलाई टुङ्ग्याउन आज बैठक बस्न लागेको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका चार बुँदामा सहमतिका लागि दलहरूबीच निरन्तर छलफल भइरहेको छ। आज बस्ने कार्यदल बैठकले विधेयकलाई अन्तिम रूप दिने कार्यदलका सदस्यहरूले बताएका छन्। मानवाधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने विषयमा सहमति नजिक दलहरू छन्। मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा मुद्दा चल्छ, तर यस्ता मुद्दामा संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार प्रचलित कानून बमोजिमको सजायमा घटी सजाय गर्ने विधेयकमा उल्लेख छ। काठमाडौँ उपत्यकामा हैजाको जोखिम देखिएको छ। ललितपुरका 16 वर्षीय एक किशोरलाई हैजाको संक्रमण पुष्टि भएसँगै उपत्यकामा हैजाको जोखिम बढेको हो। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका अनुसार हैजा संक्रमण पुष्टि भएका किशोरको उपचार भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा ललितपुरको गोदावरी नगरपालिका 14 ठैबको एक पुनर्स्थापना केन्द्रमा बस्ने ती किशोरमा हैजा पुष्टि भएको हो। त्यस्तै ठैबकै अर्का एकजना झाडापखलाका बिरामीको रिपोर्ट आउन बाँकी छ। पछिल्लो समय झाडापखलाका दैनिक 10 जना बिरामी टेकुमा उपचारका लागि पुग्ने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हैजा फैलन नदिन अहिले हैजा भेटिएको पुनर्स्थापना केन्द्रलाई सिल गरेर अनुसन्धान गर्ने भएको छ। हैजा भएका मानिसको दिशाबाट कीटाणु फैलने गर्छ। ती कीटाणु पानी र खानाको माध्यमबाट अन्य मानिसमा प्रवेश गरेसँगै हैजा फैलने गर्छ। पानी, बासी खानेकुरा, नपकाएको खानेकुराबाट पनि हैजा सर्ने जोखिम हुन्छ। पातलो चौलनी जस्तो दिशा लाग्नु, वान्ता हुनु हैजाका प्रमुख लक्षण हुन्। हैजा लाग्न नदिन पानी उमालेर वा शुद्धिकरण गरेर पिउन, व्यक्तिगत सरसफाईमा ध्यान दिन, बासी सडेगलेका खानेकुरा नखान, फलफूल र तरकारी राम्ररी सफा गरेर खान स्वास्थ्यकर्मीको सुझाव छ। काठमाडौँ उपत्यकामा आजबाट विशेष पोलियो खोप अभियान सुरु भएको छ। आजबाट उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु भएको हो।
खोप स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत घर घरमा पुगेर खुवाउन सुरु गरिएको हो। ओडाले तोकिदिएको क्षेत्रमा पुगेर घर घरमा पोलियो खोप अभियान सुरु गरिएको स्वास्थ्यकर्मीहरूले बताएका छन्।
बच्चाहरूलाई चाहिँ अब स्कुल स्कुलमा त हामी अलरेडी खुवाइ नै हाल्छौँ, तर बच्चाहरू जस्तो 5 वर्षभन्दा 2 वर्ष यो मन्टेसरी नगइसकेको बच्चाहरू जो घरमै बस्नुभएको बच्चाहरू हुन्छ, उहाँहरू छुट्ने सम्भावनाको लागि चाहिँ हामीले घर दैलो गरिराखेको छौँ।
विद्यालयमा पुगेर खुवाउन सहज भए पनि त्यसबाहेक विद्यालय नजाने बालबालिकाहरूका लागि घर घरमै पुगेर खुवाउने अभियान सुरु भएको हो। कतिपय अभिभावकहरूले कुरा नबुझ्दा असहज भएको गुनासो समेत स्वास्थ्यकर्मीको छ। पोलियो भाइरसबाट संक्रमण भएमा ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। डाक्टरका अनुसार पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने तर 5 वर्ष मुनिका बालबालिका बढी जोखिममा हुने डाक्टरको भनाइ छ। यो रोगबाट सुरक्षित हुने एकमात्र उपाय भनेको पोलियो विरुद्धको खोप नै हो। सरकारले बालबालिकालाई राष्ट्रिय खोप तालिका मार्फत पोलियो विरुद्धको खोप नियमित रूपमा दिँदै आएको छ। मनसुन सुरु भए यताको 1.5 महिनामा विपदका घटनामा परी 133 जनाको मृत्यु भएको छ। जेठ 28 गते यता 1592 वटा विपदका घटनामा 133 जनाको मृत्यु भएको हो। घटनामा 144 जना घाइते भएका छन् भने 48 जना बेपत्ता छन्। मृतक परिवारलाई क्रमशः राहत उपलब्ध गराउने कार्य भइरहेको गृह मन्त्रालयले जनाएको छ। विपदका घटनामा 594 पशु चौपायामा नोक्सानी पुगेको र 231 घरमा क्षति पुगेको छ। 43 वटा पुल भत्केका र 2 सरकारी भवनमा पूर्ण क्षति भएको छ। विपदमा परेर 4000 घर परिवार विस्थापित भएकोमा 1059लाई सुरक्षित स्थानमा सारिएको र अन्य व्यक्ति आफ्नै घरमा फर्किसकेको बताइएको छ। देशका 77 जिल्ला नै विपदबाट प्रभावित भएको र खोज तथा उद्धारमा नेपाल प्रहरीका 7000 र सशस्त्र प्रहरीका करिब 4000 सुरक्षाकर्मी खटिएका छन्। घाइतेको उपचारमा तिनै तहका सरकार खटिएको र 144 मध्ये 5 जनाको अहिले उपचार जारी रहेको छ। त्यस्तै सिमलताल बस दुर्घटनामा परेका 62 मध्ये 24 जनाको शव फेला परेको र 19 जनाको पहिचान भई आफन्तले बुझेको बताइएको छ। 5 जनाको शव पहिचान हुन बाँकी रहेको र 43 को खोजी कार्य भइरहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु, चालक मनिष रत्न शाक्य घाइते। मृत्यु हुनेहरूको शव त्रिवी शिक्षण अस्पतालमा आवश्यक परीक्षणपछि आफन्तलाई बुझाउने तयारी। विमानमा चालक दलका सदस्य सहित सबै सौर्य एयरलाइन्सका कर्मचारी रहेको जानकारी। विमान इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलासा। प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले विमान दुर्घटनाबारे विमानस्थल पुगेर लिए जानकारी, आवश्यक छानबिन गर्ने प्रतिबद्धता।
अहिले उद्धार गर्ने काम भइरहेको छ।
र विमान दुर्घटनापछि बन्द गरिएको त्रिभुवन विमानस्थल सुचारू, उद्धार कार्य सकिएपछि खुलाइएको विमानस्थल कार्यालयको भनाई। अब बाँकी खबर। भारतको मुम्बईमा एक नेपाली मृत अवस्थामा फेला परेका छन्। मुम्बई स्थित कोरोला रेलवे स्टेशनमा पुगेका बेला छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका पुरुषको मृत्यु भएको हो। जुलाई 12 तारिकमा रेलवे स्टेशनमा छाती दुख्यो भनेर पुगेका पुरुष राजावाडी अस्पताल पुर्याइएपछि चिकित्सकले मृत घोषणा गरेका हुन्। मृतक नेपालीले आफू सुनौलको भनेपछि थप विवरण खुलेको छैन। उनको पहिचानका लागि भारतस्थित नेपाली र प्रहरीले पहल गरिरहेको छ।
कैलालीमा अस्पतालको नाममा सञ्चालनमा ल्याइएको चर्चको प्रशासनले अनुगमन गरेको छ। कैलालीका प्रमुख जिल्लाधिकारी सहित सुरक्षा निकायका अधिकारीले चर्चको अनुगमन गरेका हुन्। धनगढीमा छालाको अस्पताल खोल्ने भन्दै निर्माण गरिएको भवनमा चर्च स्थापना गरिएको भन्दै स्थानीयको विरोधपछि प्रशासनले त्यसमा चासो देखाएको हो। धनगढी 7 मनोहरामा लेट मेनेले धनगढी 5 हसनपुरका प्रभाकर भण्डारीको 4.5 कट्ठा जग्गा भाडामा लिएर दुई तले भवन निर्माण गरेको हो। व्यावसायिक प्रयोजन देखाएर भवन निर्माण गरी धार्मिक गतिविधि गरेको स्थानीयको आरोप छ। अनुगमनका क्रममा लेटमेन र नेपाल लाइफ वर्ल्ड मिसनले भवनमा धनगढी मण्डली नामक चर्च चलाएको भेटिएको छ। प्रलोभन देखाएर धार्मिक आस्था परिवर्तन गर्ने काम गरेको देखिए कारवाही हुने प्रशासनले जनाएको छ। छानबिन पूरा नहुँदासम्म चर्चमा कुनै पनि गतिविधि नगर्न प्रशासनले निर्देशन दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाही कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएको विषय उठाएका थिए। झुटो विवरण पेश गरेर भवन र गाडी खरिद समेत गरिए पनि पछि त्यहाँ चर्च बनाइएको र स्थानीयहरू विरोधमा उत्रिएको उनको भनाइ थियो। दैनिक उपभोग्य वस्तुबाट आम उपभोक्ता मर्कामा परिरहेको समयमा जिल्ला प्रशासन कार्यालय बर्दियाले अनुगमनलाई थप कडाइका साथ लागू गर्ने बताएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले उपभोक्ता हित र बजार अनुगमन, विपद व्यवस्थापनमा उद्योग वाणिज्य संघको भूमिका तथा अत्यावश्यक वस्तुको सहज आपूर्ति लगायतका विषयमा सरकारवाला निकायबीच छलफल भएको हो। छलफलमा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले सबै कुराको निगरानी प्रहरीले मात्र गर्न सम्भव नभएकाले आम नागरिक पनि उत्तिकै चनाखो हुनुपर्ने बताइन्।
भएको जनशक्तिलाई डिभाइड गर्दा एकजना सशस्त्र बराबर 5 किलोमिटर पर्छ। यहाँ भएको जनशक्तिलाई प्रहरीले डिभाइड गर्दा 601 जना जनसङ्ख्यालाई एकजना प्रहरी पर्छ। अनि हामी सधैँ यही चाहिँ वर्दी लागेको प्रहरी र सशस्त्र प्रहरी त्यही चाहिँ सीमा के अरे सबैका अगाडि टुप्लुक्क उभियोस्, सबै कुरा त्यसैले गरोस् भन्ने सम्भव छ? हामीले के गर्यौँ त खै? आफै व्यवसायिक आचार संहिता बनाउनु भएको छ।
प्रशासनले बर्दियाको सीमा क्षेत्रमा 5 किलोमिटर बराबर एकजना सशस्त्र प्रहरी र
बढिया गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभयो, स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित मञ्चसँग
601 जना बराबर एकजना प्रहरीले सुरक्षा दिइरहेको कुरा बिर्सन नहुने पनि जनाएको छ।
यहाँ उद्योग व्यवसाय दर्ता भएको छ, विभिन्न सेक्टरहरूमा भएको छ।
सुरक्षाको दृष्टिकोणले बर्दिया जिल्ला 83 किलोमिटर खुल्ला सीमामा रहेका कारण लागू औषधको अवैध ओसार पोसार पनि समस्या र चुनौतीको रूपमा देखिएको छ।
यसको हामीले मूल्याङ्कन स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता हित मञ्चसँग।
अर्घाखाँचीको सन्धि खर्क 9मा अवस्थित ऐतिहासिक अर्घा दरबार पुनर्निर्माण सुरु भएको छ। पुरातत्व विभागले पुरानो शैली र पहिलेकै जस्तै दरबार निर्माण अघि बढाएको हो।
जिल्लामा पर्ने यो अर्घा दरबार तथा अर्घा भगवती मन्दिर हो। 2224 राजाको पालामा अर्घा दरबार रहेको थियो र पछि नेपाल एकीकरणसँगै पाल्पा राज्यसँगै नेपाल राज्यमा गाभिएको भन्ने इतिहास रहेको छ।
भूकम्प पश्चात यो भवन कमजोर भएको थियो। पुरातत्व विभागले यसलाई चाहिँ सबै जिम्मा, पुनर्निर्माणको सबै जिम्मा लिएको छ र भवन बनिरहेको छ। पहिलो टेन्डर बाट यो भवनको यो पहिलो खण्ड निर्माण भइसक्यो। अब दोस्रो खण्डको लागि फेरि टेन्डर हुने प्रक्रिया जारी छ।
सोही बेलामा भएको दरबारलाई पुनर्निर्माण गर्न थालिएको छ। पुरातत्व विभागको अनुमति अनुसार ऊ बेला भएको आकार, प्रकृति र त्यही विधि अनुसार यो भवन निर्माणको लागि कार्य अगाडि बढेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, अर्घा दरबार, अर्घाखाँची।
पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत गत आर्थिक वर्ष 2080-81 मा म्याग्दीमा 12 किलोमिटर भन्दा बढी पक्की सडक निर्माण भएको छ। कार्यालय मार्फत क्रमागत नयाँ बहुवर्षीय र साल बसाली सहित 80 भन्दा बढी योजनाहरू कार्यान्वयन भएका छन्। 8.182 किलोमिटर सडक कालोपत्र र 4.273 किलोमिटर सडक ढलान भएको हो। 2वटा मोटरेबल पुल, 1वटा झोलुङ्गे पुल, 31वटा कल्भर्ट र 12वटा कजवे निर्माण भएका छन्।
सालबसाली योजनाहरू अन्तर्गत 25वटा योजना, त्यस्तै गरी उपभोक्ता समितिबाट मर्मतका योजनाहरू गरेर चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ कार्य चाहिँ सञ्चालन गरेका छौँ र केही नयाँ योजनाहरूमा यसै आर्थिक वर्षमा स्रोत सुनिश्चितता भएर हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ। 6वटा सडक, 2वटा सडक पुल र त्यसपछि थप 1वटा सडकमा चाहिँ पछिल्लो समयमा स्रोत सुनिश्चितता भएको हुनाले हामीले चाहिँ यो यही आर्थिक वर्ष असारको चाहिँ 30 गतेभित्र चाहिँ हामीले त्यसलाई पनि सूचना निकाल्ने।
नयाँ मार्ग खोल्ने, ग्रेड सुधार, कालोपत्र विस्तार, नाली निर्माण, ग्रेड घुम्ती सुधार र ढलान भएपछि यात्रा अवधि छोटिएको र सहज भएको छ।
बेनी आउँदै गर्दा बेनी जाँदै गर्दाखेरि हामीलाई आधै घन्टा लाग्थ्यो यहाँदेखि। अहिले त झन्डै 20 मिनटमा पुग्न एकदम। फेरि हिलो धुलो होइन, कति अप्ठ्याराहरू थिए, अहिले चाहिँ एकदमै ठिक भएको छ। त्यो देख्दा खुसी लागेको छ अहिले चाहिँ विकासको कुरा। अगाडि पनि अझ तीव्र भयो भने माथितिर गाउँतिर जाने मान्छेहरूलाई अझ धेरै सुविधा हुन्छ।
कार्यालयको अनुसार 11 किलोमिटर नयाँ सडकको मार्ग निर्माण भएको छ। 12.209 किलोमिटर सडक ग्राभेल भएको छ। 2 किलोमिटर 316 मिटर नाली निर्माण र कुल 17,286 घनमिटर ग्याविन जाली तथा मेसिनरी पर्खाल निर्माण भएको छ। अधुरा अवस्थामा रहेका पुराना बहुवर्षीय क्रमागत योजनाहरूलाई लयमा फर्काउनुका साथै 7वटा रणनीतिक महत्त्वका सडक स्तरोन्नति र थप 2 ठाउँमा मोटरेबल पुल निर्माण गर्न बहुवर्षीय योजना कार्यान्वयन भएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले क्लथ एन्ड फुड बैंक नेपालसँगको सहकार्यमा कपडा बैंक सेवा सुरु गरेको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी नगरपालिकाले सेवा सुरु गरेको हो। प्रयोग नगरिएका तथा पुराना कपडा, झोला, जुत्ता, चप्पल जम्मा गरी आवश्यक परेकालाई वितरण गर्ने उद्देश्यले बैंक स्थापना गरिएको हो। सर्वसाधारणले कपडा तथा अन्य सामग्रीहरू बैंकमा लगेर दिन सक्नेछन् भने कपडा विहीनहरूले बैंकबाट सामग्रीहरू निशुल्क लिन पाउनेछन्। कपडा बैंकले देशभर विपदका घटनामा परेकाहरूलाई पनि सहयोग गर्ने जनाएको छ। आर्थिक संकुचनले थला परेको अर्थतन्त्रलाई उकास्ने गरी मौद्रिक नीति आउनुपर्ने उद्योगी व्यवसायीको भनाइ छ। दुई ठूला दल मिलेर सरकार बनेसँगै सेयर कारोबार सुधारिएको छ। सरकारको सफलताको मापक अर्थतन्त्र रहेको हुनाले मौद्रिक नीतिलाई विशेष चासोका साथ हेरिएको छ।
गत शुक्रबार आउनै लागेको मौद्रिक नीति प्रधानमन्त्री केपी ओलीको आर्थिक सल्लाहकारमा अर्थशास्त्री डाक्टर युवराज खतिवडा नियुक्त भएपछि तयारी नपुगेको भन्दै रोकियो। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमा के कुरा समेटिएर आउँछ होला भन्ने धेरैको जिज्ञासा छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले नियन्त्रण गर्ने कि खुल्ला गर्ने भन्ने नै हुन्छ। कर्जा, ब्याजदर, लगानीका विषयमा यसको भूमिका बढी हुने भएकाले चासो बढ्दो छ। ब्याजदर सरल हुँदा सहज ढङ्गले बैंकबाट कर्जा विस्तार भएर उद्योग व्यवसाय फस्टाउने वातावरण बन्छ। मौद्रिक नीतिले बैंकको प्रवाहमा ठूलो भूमिका खेल्ने गर्छ। अर्थतन्त्र चलायमान हुँदा सबै क्षेत्रको कारोबारमा वृद्धि हुने गरी तयारी भइरहेको अर्थमन्त्रीको भनाइ छ।
मौद्रिक नीतिमा अब छलफल चलिरहेको छ, त्यो टुङ्गो केही दिनभित्र आइहाल्छ होइन। सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्र ब्याङ्कमा कन्भे भएको हुन्छ, उहाँहरूले छलफल गर्दै हुनुहुन्छ।
ठूला दुई दल मिलेर बलियो सरकार भर्खरै बनेको छ। सरकारको सफलताको मापक अर्थतन्त्र रहेको हुनाले समेत राष्ट्र बैंकले ल्याउने मौद्रिक नीतिलाई विशेष अर्थमा हेरिएको छ। अर्थतन्त्र चलायमान नहुँदा लामो समयदेखि आर्थिक क्षेत्र कुँजो बनेको थियो। अहिले धेरै समस्यामा रहेका क्षेत्रमा सहकारी कर्जा र ब्याजदरको समस्या, राजस्व सङ्कलन, वैदेशिक लगानीमा आएको कमी लगायतलाई प्राथमिकता दिनुपर्ने व्यवसायीको सुझाव छ। सरकारको समेत यसमा ध्यान जान जरुरी छ। अहिले नयाँ सरकार, अर्थमन्त्री र गभर्नर अनि आर्थिक सल्लाहकार एकै विचारका भएकोले हानाथापको अवस्था छैन। एकै विचारधारा भएको संयोगको कारणले मौद्रिक नीतिले अर्थतन्त्रलाई नयाँ ढङ्गबाट चलाउने आशा देखिन्छ।
भएको छ भने हाम्रो त्यो होटलको सङ्ख्याहरू यति धेरै बढेर गयो। हामीले त्यसको तिन दोबर चाहिँ हामीले हाम्रो क्षमता विकास भइसक्यो। हामी 30-35 लाखलाई हाम्रो ग्राहकलाई सेवा दिन सक्ने भयौँ। तर हामी कहाँ आउने भनेको अब 10 लाखको हाराहारीमा।
अब हामीसँग दुईवटा एयरपोर्ट तयार भएको छ, तर त्यो सञ्चालनमा भइरहेको छैन। अनि पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटोको पनि अवस्था राम्रो नभएर आउने इच्छा हुँदा हुँदै पनि मान्छे ल्याउन सकिरहेको छैन।
दुई दलको 7 बुँदे सम्झौतामा पनि अर्थतन्त्रमा देखिएका समस्यालाई मिलेर हल खोज्ने र समृद्धिको बाटो बनाउने उल्लेख छ। बलियो सरकार निर्माण हुँदा निजी क्षेत्र पनि उत्साहित छन्। गिर्दो आर्थिक अवस्थाका विषयलाई सम्बोधन गर्नका लागि प्रधानमन्त्री ओली समक्ष उद्योगी व्यवसायीको भेटघाट बाक्लिएको छ भने सुझाव दिने क्रम जारी छ। व्यवसायीहरूले अहिले पुनर्कर्जाको माग गरेका छन्। यसको सम्बोधन कसरी होला यो प्रतीक्षाको विषय छ। आशा गरौं सुस्ताएको र खुम्चिएको अर्थतन्त्रलाई उकास्ने गरी मौद्रिक नीति आउनेछ।
निरन्तर 6 दिनको वृद्धिपछि नेप्से परिसूचक 2500 बिन्दु पार गरेको छ। साउन महिनाको पहिलो कारोबारको दिनदेखि बढ्न थालेको नेप्सेले त्यसलाई निरन्तरता दिएको छ। कारोबारको तेस्रो दिन 75.33 अङ्कले उकालो लागेर 2563 बिन्दुमा पुगेको छ।
शेयर बजारमा उत्साह देखिन सुरु भएको थियो। त्यसमाथि पनि अर्थ मन्त्रालय विष्णु पौडेलले सम्हाल्ने निश्चित भएपछि बजारमा चमक देखिन सुरु भएको हो। यसअघि पनि पौडेल अर्थमन्त्री बन्दा शेयर बजारले ऐतिहासिक उचाइ कायम गरेको थियो। अर्थमन्त्रीमा पौडेल नियुक्त भएको भोलिपल्ट अर्थात् साउन 1 गते नेप्से परिसूचक 70 अङ्कले बढेको थियो। त्यसपछि भने शेयर बजार निरन्तर जसो बढेको छ। नेप्से 28 महिना यताकै अर्थात् 2563 बिन्दुमा पुगेको छ। दैनिक कारोबार रकम पनि 14 अर्ब माथि हुन थालेको छ। राष्ट्र बैंकले यसअघि गरेको मौद्रिक नीतिको समीक्षाले कर्जाको माग वृद्धि गर्ने र अर्थतन्त्रलाई गति दिन सक्ने आंकलनमा शेयर बजारमा वृद्धि देखिएको छ। मौद्रिक नीतिको समीक्षामा बैंक तथा वित्तीय संस्थाले एक वर्ष पूरा भएमा आफ्नो लगानीमा रहेको शेयरको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था गरेको थियो। यसअघि शेयर बजारको बारेमा डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा शेयर बजार जुवा खेल्ने ठाउँ हो भन्ने अभिव्यक्ति दिएकै कारण बजारमा उच्च गिरावट आएको थियो। तर कंग्रेसको साथमा प्रधानमन्त्री बनेका केपी ओलीले आइतबार विश्वासको मत लिने क्रममा अर्थतन्त्रको ऐना मानिने शेयर बजारप्रति सकारात्मक प्रतिक्रिया दिएका थिए। यसअघि ब्याजदर र स्थिर नीति नहुँदा पनि बजारमा तीव्र उतार चढाव देखिएको थियो। बजार तीव्र रूपमा बढे पनि उच्च प्रतिफल दिन सक्ने कम्पनीको शेयर मूल्य भने सन्तोषजनक रूपमा बढ्न सकेको छैन। प्रति शेयर आम्दानी नकारात्मक रहेका कम्पनीको शेयर मूल्य 1000 भन्दा माथि छ। प्रतिफल दिन सक्ने कम्पनीको शेयर मूल्य अझै 250 भन्दा मुनि देखिन्छ। कम्पनीको वित्तीय अवस्था भन्दा पनि केही सीमित व्यक्तिले होल्ड गरेर राखेका कम्पनीको शेयर मूल्य अस्वाभाविक रूपमा बढ्नु चिन्ताको विषय भएको जानकार बताउँछन्। यसअघि नेप्से 3200को उच्चतम बिन्दुमा पुग्दा शेयर किन्नेहरू अहिले पनि घाटामा रहेको सुनाउँछन्। कम्पनीको आधारभूत अवस्थाको विश्लेषण गरेर शेयर खरिद बिक्री गर्न सके नाफा कमाउन सकिने प्रशस्त आधार छन्। तर शेयर बजारबाट तत्कालै लाभ हुन्छ भन्दै लहै लहैमा बजार प्रवेश नगर्न शेयर बजारका विज्ञहरूले सुझाव दिएका छन्।
अबको पालो एभिन्युज एट बिजनेस। प्रधानमन्त्री केपी ओलीले सरकारी नियम अनुसार विद्युत बक्यौता उठाइने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री ओलीले विद्युतको बक्यौता पनि उठाउनु पर्ने र उद्योग पनि चलाउनु पर्ने उल्लेख गरेका हुन्। मजदुरको रोजगारी पनि जोगाउन र कुल गृहस्थ उत्पादन पनि बढाउन उद्योग चलाउने र बक्यौता उठाउने काम गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। यस विषयमा सरकार र विद्युत प्राधिकरणका बीचमा बाहिर आए जस्तो कुनै मतभेद नरहेको पनि ओलीले प्रश्न पारेका छन्। अर्घाखाँची सिमेन्ट, घोराही सिमेन्ट र जगदम्बा सिन्थेटिक उद्योगमा काटिएको विद्युत लाइन अहिले जोडिएको प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनका बक्यौता नतिर्ने ठूला ग्राहकहरूको गत असार 25, 26 र 27 गते गरी 6 उद्योगको लाइन काटेको थियो। प्राधिकरणले महसुल उठाउन भनी तोकिएको अवधिको बक्यौता करिब 6 अर्ब 60 करोड रुपैयाँ रहेको थियो। 2076 सालको छुट बिलबाट सुरु भएको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता मात्रै करिब 27 अर्ब रुपैयाँ पुगेको छ।
बक्यौताको सावा मात्रै करिब 22 अर्ब छ भने ब्याज र जरिवाना बापतको रकम करिब 5 अर्ब रुपैयाँ पुगेको छ। अबको पालो कृषि खबर। बाँके पश्चिम नेपालका विभिन्न जिल्लामा तरकारी खेती गर्ने किसान र उत्पादन दुवै बढ्दै गए पनि भारतबाट हुँदै आएको आलुको आयात भने घट्नुको साटो वर्षेनी बढ्दै गएको पाइएको छ। नेपालगञ्ज नाकाबाट मात्रै गत आर्थिक वर्ष 2080-81मा 1 अर्ब 11 करोड बढीको आलु भारतबाट आयात भएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्ष 2080-81मा नेपालगञ्ज नाकाबाट मात्रै 1 अर्ब 11 करोड 61 लाख 5 हजार रुपैयाँको 4 करोड 49 लाख 84 हजार 669 किलो आलु भारतबाट आयात गरिएको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80 भन्दा गत आर्थिक वर्षमा 18 करोड रुपैयाँको आलु आयात वृद्धि भएको हो। आर्थिक वर्ष 2079-80मा 93 करोड 60 लाख 69 हजार मूल्य बराबरको 3 करोड 75 लाख 85 हजार 88 किलो आलु आयात गरिएको थियो। भन्सारले आलु आयातबाट आर्थिक वर्ष 2079-80मा 14 करोड 77 लाख 22 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने गत आर्थिक वर्ष 2080-81मा 27 करोड 22 लाख 44 हजार राजस्व सङ्कलन गरेको छ। आलुको आयात वृद्धि भएसँगै राजस्व सङ्कलन पनि अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 13 करोड रुपैयाँ वृद्धि भएको भन्सार कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु, चालक मनिष रत्न शाक्य घाइते। मृत्यु हुनेहरूको शव त्रिवी शिक्षण अस्पतालमा, आवश्यक परीक्षणपछि आफन्तलाई बुझाउने तयारी। विमानमा चालक दलका सदस्य सहित सबै सौर्य एयरलाइन्सका कर्मचारी रहेको जानकारी। विमान इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलासा। प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले विमान दुर्घटनाबारे विमानस्थल पुगेर लिए जानकारी, आवश्यक छानबिन गर्ने प्रतिबद्धता।
छ। अहिले उद्धार गर्ने काम भइरहेको छ।
र विमान दुर्घटनापछि बन्द गरिएको त्रिभुवन विमानस्थल सुचारू, उद्धार कार्य सकिएपछि खुलाइएको विमानस्थल कार्यालयको भनाई। अबको पालो खास खास खबर। बंगलादेशमा बढेको प्रदर्शनपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार मंगलबार मात्र 47 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म करिब 1400 विद्यार्थी स्वदेश फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशाबारे छलफल हुने बताइएको छ। दलको अधिवेशनको तयारीबारे बैठकमा छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। बिहिबार बस्ने बैठकले पार्टीमा केन्द्रीय कमिटीलाई पूर्णता दिन कार्यविधि तथा मापदण्ड बनाउने विषयमा छलफल हुनेछ। पार्टीमा 206 केन्द्रीय सदस्य पद रिक्त छन्। बाढी पूर्वानुमान महाशाखाले सिन्धुपाल्चोकको बाहुने पाटी, बोल्डे, नवलपुर र आसपासको क्षेत्रमा ठूलो वर्षा भएकाले यस क्षेत्र भई बहने मेलम्ची र इन्द्रावती नदीको जलसतह बढ्ने र अन्य ससाना खोलामा आकस्मिक बहाव भएर पहिरोको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै महाकाली, कर्णाली र यसका प्रमुख सहायक नदीको जलसतह उल्लेख्य बढ्ने पूर्वानुमान छ।
लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले संसदीय दलको नेतामा प्रदेशसभा सदस्य राजकुमार चौधरीलाई चयन गरिएको छ। बहुमत सदस्य सांसदको बैठकले धर्मबहादुर चौधरीलाई हटाएर राजकुमार चौधरीलाई दल नेता बनाउने निर्णय गरिएको हो। लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 4 जना सांसद छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटौल पाल्पा सडक खण्डमा आजदेखि रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाएको छ। पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोलामा झण्डै 50 मिटर सडक भासिएकाले सम्भावित क्षति हुन नदिन आजदेखि अनिश्चितकालसम्म रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। 304 पुस्तकहरूबाट मदन पुरस्कार 2080 को लागि 5 कृतिको छनौट गरिएको छ। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2080 का लागि भक्त स्याङतानको डम्फुको आत्मालाप, जीवन छेत्रीको नुमतेल, भावेश फुमरी र प्रणिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान र रोशन थापा निरवको सन्त्रासका 60 दिनमा कृतिहरू छनौट गरेको हो। कोशीका सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईले पूर्व मुख्यमन्त्री केदार कार्कीले कुटपिट गर्ने धम्की दिएको आरोप लगाएका छन्। पूर्व मुख्यमन्त्री कार्कीले साउन 7 गते फोनबाट कुटपिट गर्ने धम्की दिएको उनको आरोप छ। खेलकुदको बजेट निकासाका विषयमा दुईजना बीच विवाद भएको हो। एलन मस्कको कम्पनी टेस्लाले अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग सुरु गर्ने भएको छ। मस्कले सामाजिक सञ्जाल एक्सबाट अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग गर्ने जानकारी दिएका हुन्। रोबोटहरू पहिला टेस्लाले प्रयोग गर्ने, 2 वर्षपछि अर्थात् सन् 2026मा मात्रै अरू कम्पनीलाई बेच्ने तयारी छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर साधारणतया बदलिरहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:22 भयो भने सूर्यास्त 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।